यी नानीले CBSE परीक्षामा 86 पर्सेन्टेज ल्याएर।
गुड मर्निङ गाइज, आज चाहिँ हाम्रो खस हितकारी सङ्घको चाहिँ एउटा राजबाडी शाखाको चाहिँ एउटा कार्यक्रम छ, सम्बर्धना कार्यक्रम। त्यसको म हजुरहरू समक्ष सानो एउटा भ्लग भिडियो बनाउनु गइरहेको छु। सबैले हेरेर मन पराइदिनुहुन्छ होला भन्ने आशा पनि राख्दछु। बाई बाई गाइज, म सानो भिडियो प्रस्तुत गर्न लागिरहेको छु हजुर समक्ष।
धन्यवाद श्रीमान भवानी गुरागाईज्यूलाई उहाँको स्वागत सम्भाषणको निम्ति। र अब हामी कार्यक्रमको
हामी राजबाडी शाखा समिति त पछि आएर छुटेको हौँ। उहाँहरूले धेरैले मैले पर्सनल नाम लिनु सकिनँ भने पनि उहाँहरूलाई स्वागत अभिनन्दन गर्न चाहन्छु।
मेरो दुःखमा सुखमा काम लाग्ने उहाँ हुनुहुन्छ। त्यसको पछाडि हाम्रो प्रमुख अतिथि मिश्रज्यूसँग पनि हाम्रो पञ्च, हामी चाहिँ हाम्रो टाउकै हो, ठुलो पञ्च हामी जिस्काउँछौँ। अनि सब राम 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 बजाउँ कैँजडी, हरे राम बजाउँ कैँजडी।
मुख्य आकर्षणमा आएका छौँ, जो रहेको छ वरिष्ठ नागरिक सम्मान कार्यक्रम। र यसमा आज हामी सातजना वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान जनाउन हामी उहाँलाई यो सम्मान आजको प्रमुख अतिथि श्री मदन कुमार मिश्र, प्रेसिडेन्ट, खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको तर्फबाट जनाइरहेका छौँ। र तालीको गड़गड़ाहट कम हुनु भएन। यो अति नै आशीर्वाद दिनको निम्ति हामी समक्ष हुनुहुन्छ। र श्रीमती नरमाया छेत्रीज्यू, कल्याण ग्राम दार्जिलिङ, उहाँलाई यस मोमेन्टोद्वारा पनि हामी सम्मान जनाइरहेका छौँ। गोर्खाको शिर, गोर्खे टोपी लाएर हामी खस भारतीय हितकारी राजबाडी शाखा सम्मान जनाउँदा हामी हर्ष विभोर महसुस गरिरहेका छौँ। र हामी जो दिलाचन्द्र शर्मा, कल्याण ग्राम दार्जिलिङ, उहाँलाई पनि उहाँ द्वयलाई धन्यवाद भन्दै आफ्नो आसन। सुभाष सल्लाह ओढाएर पनि हामी सम्मान जनाइरहेका छौँ, दिइरहेका छौँ।
संस्कृति, परम्परा र नैतिक मूल्यले परिपूर्ण खस जातिमा जन्म लिनु यहाँको सौभाग्य हो भन्नुमा कुनै अत्युक्ति नहोला। आफ्नो जीवनकालको 79औँ वसन्तहरू फुलेर गए तापनि जीवनकालको विभिन्न विधा र क्षेत्रहरूमा यहाँ एक प्रतिभासम्पन्न, आदर्श, निष्ठावान।
उहाँलाई प्रमुख अतिथिद्वारा खदा अर्पण गरे पश्चात सम्बर्धना पेपर सुम्पियो र उहाँलाई दोसल्ला ओढाई अनि टोपी लगाई सम्मान जनाइरहेको छ। यसरी नै संस्थापक सदस्यको सम्मान। र उहाँलाई खदा, टोपी अनि दोसल्ला ओढाई सम्मान जनाइरहेका छौँ। र श्री केशव बकवालज्यूलाई हामी खदा, टोपी, दोसल्ला ओढाई सम्बर्धना पत्र थम्याउँदै आयोजक समितिको पक्षबाट सम्मान जनाइरहेका छौँ। सम्मान दिइरहनु भएको छ श्री राजु छेत्रीज्यू, जो डाली शाखा समितिबाट यहाँ हुनुहुन्छ। र यहाँ उपस्थित संस्थापक सदस्यहरूलाई हजुरहरूले जोरदार तालीद्वारा सम्मान जनाउनुहुन्छ भन्ने म यहाँबाट विनम्र निवेदन गर्दछु। जोरदार तालीद्वारा उहाँहरूको सम्मान, टोपी र दोसल्ला ओढाई सम्मान जनाइरहेका छन्।
छेत्री र सम्मान दिन लाग्नुभएको छ श्रद्धेय सर श्री उमेश शर्माज्यू र नानीको माता रजनी छेत्रीले। नानी प्रज्ञा छेत्री र नानीलाई र सम्मान दिइरहनु भएको छ उपसभापति राजबाडी शाखाका।
शर्मा, स्नेहा शर्मा।
स्नेहा शर्मा।
यसरी नै लाइनमा तपाईँ लाइन झरना शर्मा,
झरना शर्मा।
मेघना शर्मा। तपाईँ लाइन लाइनमा बसिदिने हामी निवेदन गर्दछौँ। मान्यता शर्मा पनि स्टेजमा आइदिनु, प्रीतिका शर्मा पनि आइदिनु। यसरी राजु छेत्रीज्यूले सुमधुर गीतले हामीलाई आनन्द तुल्याएका थिए र उहाँलाई पनि हामी अघि नै सोध्दछौँ।
उपस्थित भए। यहाँ स्टेजमा चढेर बोल्न त मन पर्दैन, तर पद भाले घरिघरि स्टेजमा बोलाउँदो रहेछ, अप्ठ्यारो पनि लाग्छ है। र जब हामीले यो सम्वर्धना कार्यक्रम गर्ने निधो गऱ्यौँ, जब मिटिङ बस्यो, हितकारी सम्मेलन, राजबाडी शाखा समिति, दार्जिलिङ, पञ्जीकृत सङ्ख्या SIL 46685। कृतज्ञता ज्ञापन। सेवामा श्री विकास थापा छेत्री, रोजब्याङ्क, राजबाडी, दार्जिलिङ। आदरणीय।
यहाँ सब आयोजक कमिटीलाई राजबाडी, हेलो, राजबाडी हितकारी समिति आयोजक कमिटीलाई मेरोबाट मुरीमुरी धन्यवाद छ।
किनारमा के फुल फुल्यो, कोसीको किनारमा के फुल फुल्यो, फुलै र फुल्यो सयरपत्री किनारै उज्यालो। दुई थुङ्गा टिपी। कोसीको किनारमा के फुल फुल्यो, फुलै र फुल्यो सयरपत्री किनारै उज्यालो। दुई थुङ्गा टिपी गङ्गा है जिला, दुई थुङ्गा टिपी गङ्गा है जिला।
तपाईँले खिच्नु भएको छ? होइन, सबै खिचेको छुइनँ। खिच्नुहोस्।
होइन, त्यो भाइलाई भन्नु न।
उसले खिच्यो होला, मैले त खिचेँ।
त्यो भाइको नाम के हो?